Hello, good morning everyone. साथीहरू, तपाईँहरू सबैजना हुनुहुन्छ होला। म तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले म फिट छु। आज म फेरि मर्निङ वाक जान लागेको छु। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ म मर्निङ वाक गइरहेको। ल साथीहरू, म मर्निङ वाक लागेको। खोकी लागिरहेछ हजुर, के गर्ने, गाह्रो छ परदेशको ठाउँमा। निकै दिन भयो खोकी लाग्न लाग्यो। यति मजा छ कि साथीहरू यो ठाउँहरू। म तपाईँहरूलाई आज यता नजिकैतिर क्याम्पस छ अरे, त्यहाँसम्म गएको दृश्य कैद गर्नेछु साथीहरू। गाह्रो छ हजुर मर्निङ वाक जान पनि निकै गाह्रो छ हौ साथीहरू। बिहान बिहान यसो मर्निङ वाक गए जस्तो पनि यहाँ एउटा ब्लग भिडियो पनि बन्छ साथीहरू। जस्तो भए पनि तपाईँहरू सामु मेरो ब्लग भिडियो ल्याउनका लागि जस्तो भए पनि तपाईँहरू सामु देखाउनका लागि सङ्कोच मिठो ब्लग बनाउँछु भनेर हिँडेको। यहाँनिर कुकुरले त म त धन्नै तर्सेँ त हौ गाइजहरू। म रोड क्रस गरिरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले रोड क्रस गरेको दृश्य। यतातिर यस्तो छ, यो सभा हल हो। यसमा चाहिँ मिटिङ हुन्छ कहिलेकाहीँ। ल साथीहरू, म चाहिँ अब यतातिर लागेको, आज अर्कै ठाउँतिर गइरहेको छु है साथीहरू। आज तपाईँहरूले देख्न सक्नुहुन्छ अर्कै ठाउँको दृश्य तपाईँहरूलाई देखाउनको लागि गइरहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ म अर्कै ठाउँमा गइरहेको। यता पनि यस्तो रहेछ त हौ, पुरै टालै रहेछ त हौ साथीहरू, टाल रहेछ। यसमा हाम्रो रुम हुँदै आउने पानी हो यो। तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्य। यता हाइवे रोड, हाम्रो छेउमा रहेको हाइवे रोड हो। यसमा 8 लाइन हो। 8 लाइनमा पनि बेला बेलामा निकै जाम भइरहन्छ साथीहरू। म अझ यताको क्याम्पस साइडतिर नै लाग्नेछु, नत्र भने पल्लोपट्टि टर्नका लागि यहाँ यस्तो पुल पनि छ साथीहरू। तर म आज तपाईँहरूलाई यता नजिकैमा रहेको क्याम्पस तिर जानेछु साथीहरू। फाइनली अब म अर्को साइडको रोडतिर जानेछु। यो पुल हुँदै तर्ने दृश्य चाहिँ भिडियो चाहिँ अर्को एपिसोडमा देखाउनेछु साथीहरू तपाईँहरूलाई। निकै गाह्रो छ हजुर ब्लगर बन्न खोजेर अलिकति दुःख नै भइरहेछ है साथीहरू। अब के गर्ने, कुनै पनि काममा हात हालिसकेपछि त्यो कामलाई त्यति सजिलै छोड्नु हुँदैन। सफल भइन्छ या भइँदैन त्यो थाहा छैन, कुनै पनि काममा हात हालिसकेपछि मैले गर्न सक्दैन भनेर छोड्नुहुन्न साथीहरू। अब मैले साइडको रोड आइसकेँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ म साइडको रोडतिर आएको। ल यता के अरे यता बाटोतिरको सफा गर्ने क्लिनर अगाडि अगाडि गइरहेको छ। म चाहिँ उसको पछि पछि लुरुङ लुरुङ गर्दैछु है साथीहरू। आज म तपाईँलाई हाम्रो नजिकैमा रहेको कलेजको दृश्य देखाउने छु साथीहरू। यता चाहिँ एकदम बिन्दास रहेछ त यार, गाडी साडी पनि एउटा दुईवटा मात्रै हिँड्दो रहेछ, यता बिन्दास रहेछ। हाम्रो उता त मेन रोड छ, त्यही भएर निकै हावा आवाज आउँछ। एउटा चाहिँ आनन्द रहेछ, बिन्दास रहेछ। जस घुम्ने ठाउँ चाहिँ ठिक रहेछ। यतातिर बिन्दास पाराले गाडी पनि आउँदैन रहेछ, गाडी पनि नआउने। र अब म फाइनली क्याम्पसको नजिकैमा पुगिसकेको छु साथीहरू। यही भित्र क्याम्पस, यसमा तपाईँको आर्मीहरूको ट्रेनिङ पनि यही स्कुलभित्र गर्छ। 6 महिना 7 महिनामा ट्रेनिङ पर्दाखेरि चाहिँ यो स्कुलमा परेको देखिन्थ्यो साथीहरू। यताभित्र पुरै उ गर्दछु, पुरै गार्डनरहरूले सफा गर्दैछन्, गार्डनरहरूले घाँस काट्दैछन् साथीहरू। एकदम बिन्दासको रहेछ है स्कुल चाहिँ है, कलेज चाहिँ बिन्दासको रहेछ। यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब म कलेजनिर पुगिसकेको छु। यसमा पनि सायद नेपाली सेक्युरिटी सरहरू आउनुहुन्छ यहाँ। यतातिर कहिले पनि आएको छैन, यता देखा भएको छैन साथीहरू। स्कुलको कलेजको साइनबोर्ड साथीहरू। अनि यहाँनिर फुल रहेछ, गाडी कुदिरहेको छ। यतानिर सेक्रेटरीहरूको पोस्ट हो, पोस्ट। अनि एउटा चाहिँ स्कुलको पुरै बगैँचा रहेछ। आज म कहाँसम्म जान सक्छु त्यहाँसम्म जानेछु साथीहरू। अब भित्र जान पाउने भए त दामी हुन्थ्यो, दामी रहेछ ठाउँ चाहिँ, पार्कहरू। अनि जान दिँदैन हामीलाई, के गर्नु, नत्र भने त भित्र गएर एउटा ब्लग बनाएर आउनुहुन्थ्यो। के गर्नु, हामीलाई जान दिँदैन साथीहरू, गाह्रो छ। अब अलिकति तलसम्म मात्रै पुगेर म फिर्ता हुनेछु साथीहरू। तपाईँहरूलाई म गइरहेको दृश्य देखाइरहेको छु। यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पुरै बिन्दास रहेछ त, आमामामा कति आनन्द हो। एउटा गाडी पनि हिँड्दैन त साथीहरू, के बिन्दास छ त। यता कलेजको गाडी पार्किङ, कार पार्किङ यो भित्र रहेछ, कार पार्किङ। एउटा चाहिँ छ कलेजको खेल मैदान। यता कलेजको खेल मैदान हो कि के हो यो? कलेजको होइन कि के हो, के हो? जाने पाउने जस्तो ठाउँ छ त साथीहरू। यदि जान पाउँछ भने म यो भित्र पनि जानेछु र साथीहरू, यो भित्रको दृश्य तपाईँहरूलाई कैद गर्नेछु। थकाइ लाग्यो साथीहरू, के गर्नु, थकाइ लाग्दा लाग्दै पनि रातभरिको 12 घन्टा ड्युटी सकेर फेरि पनि यता मर्निङ वाकतिर आएको। मर्निङ वाक तपाईँहरूलाई छोटो मेरो तपाईँहरूको सामु मलेसियाको छोटो मिनी ब्लग लिएर आउँ भन्ने सोचले आएको साथीहरू, के गर्नु। ए होइन, जान पाउँदैन रहेछ कि के हो, पुरै जाली पो ढोका पो लगाएको छ त साथीहरु। यदि ढोका नलगाएको हो भने त म भित्र छिरिहाल्थेँ। ल साथीहरु, अब यहाँदेखि चाहिँ बाटो बन्द रहेछ, म यहाँदेखि जान नपाउने रहेछु साथीहरु। अब के गर्नु हजुर, अब यहाँदेखि जान नपाएपछि त उही फर्किने त होला नि होइन र साथीहरु। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर यता पनि गेटमा ऊ लगाएको छ, चाबी लगाएको छ। यता पनि गेटमा चाबी लगाएको छ साथीहरु। यता चाहिँ म जान नपाउने रहेछु। अब म फाइनली जान नपाउने भइसकेपछि ल म फर्केको साथीहरु। म अब फर्किसकेँ साथीहरु। अब मैले तपाईँहरूलाई यता अगाडितिरको पनि कोही दृश्य देखाउँछु भन्ने सोचमा थिएँ, तर पनि सो सरी तपाईँहरूलाई देखाउन सकेन, किनकि यहाँ गेटनिर चाबी लगाएको छ अनि गेटमा चाबी लगाएको छ र गेटभित्र गयो भने पुलिसले पक्रेर भित्र जकाउँछ। अनि किनकि मैले अहिले मेरो कार्डहरू लिएको छैन। यदि मैले मेरो कार्डहरू लिएको हो भने भित्र जाँदा पनि खासै त्यस्तो फरक पर्दैन थियो होला। तर पनि मैले मेरो कार्डहरू लिएको छैन। कार्डहरू लिएको भए चाहिँ गेट ओपन भइदिएको भए भित्र पनि जान सक्थेँ, तर पनि मैले मेरो कार्डहरू लिएको छैन साथीहरू। त्यही भएर म चाहिँ यहाँदेखि रुमतिर फर्किँदैछु साथीहरू। यस्तो दामी छ हजुर, के गर्ने, न त हिउँदो न त बर्खा, मलेसियामा चिन्नै गाह्रो छ हजुर। यस्तो छ मलेसियाको दृश्य। मलेसिया नेपाल एसियाकै टप 10 भित्र पर्ने देश हो, ब्युटिफुल कन्ट्री हो। अब प्रायः जसो नेपाली साथीहरू हराउने देश, 2 महिना 3 महिनामा घर बिर्सिने देश भन्छन्। अब के हो कुरो, हामी त अब अहिलेसम्म त्यस्तो त भइरहेको छैन गाइजहरू। के हो बुझ्न सकिएको छैन। त्यस्तो सबै दामी दामी गार्डनहरू छ। यता सेक्युरिटीहरू नेपालीहरू नै छ, तर पनि प्रायः जसो नेपाली साथीहरूले नेपालीलाई नै नचिन्ने पनि गर्छ। त्यही भएर मैले गार्ड हाउसतिर देखिन पनि खासै देखिएन म। तपाईँहरूले देख्न सक्नुहुन्छ स्कुलको लोगो, एकदम ठुलो क्याम्पस हो, सायद तलको गेट लगाएको क्याम्पसले नै लगाएको होला साथीहरू। लगभग करिब 20 बाटोसम्म आइपुगेँ म फर्केर। किनकि अब उता एलाउड छैन भने त्यो ठाउँमा हामी जान पनि हुँदैन र रहन पनि हुँदैन। त्यही भएर म सरासर मेरो रुमतिर फर्किँदैछु साथीहरू। मेरो रुम फर्केर भात पकाएर पच्काउनु पर्नेछ साथीहरू। यस्तो पो छ त गाइजहरू स्कुल त। स्कुलभित्रको दृश्य। अब यता लागि है साथीहरू, म रोड काट्दैछु। कहिले अफसाइड भयो भने यहाँ गाडी पनि आउन सक्छ। त्यही भएर म आफ्नो साइडतिर, म जाने साइडतिर क्रस गरिसकेँ। हाम्रो नेपालमा भइदिएको भए त भेडा बाख्रा गाई गोरुहरूलाई काटिदिने हो घाँस त मजा आउँथ्यो होला गाइजहरू। यति मजाले गाई भैँसीहरू पाल्न सकिन्थ्यो, तर क्यार्नु नि त यहाँ त। हो लाग्यो गाइजहरू। अबको लगभग 4-5 मिनटभित्र म चाहिँ रुम पुगिसक्ने छु साथीहरू। यो कुरो गाइजहरू हात पनि पाटिन्छ त हो साथीहरू, बानी नपरेर हो कि के हो यस्तो अचम्मै लाग्छ त मलाई यो कुरो। अब म अगाडि म गएको मेन हाइवेको रोड भेटिसकेको छु साथीहरू। अब मेन रोडको हाइवे भेटिसकेपछि म फेरि एउटा साइडको बाटो हुँदै मेरो रुमतिर फर्किने छु। अब पल्लोपट्टि जाउँ भनेको अब एकै दिनमा सबै भिडियो बनाएर भ्याइयो भने त साथीहरूलाई फेरि अर्कोचोटि के देखाउने भनेर आज गइएन। निकै लामो पनि निकै लामो हुन्छ भिडियो पनि, त्यही भएर गएन साथीहरू। यसरी यस्तो स्पिड हुन्छ कि साथीहरू, यस्तो स्पिड हुन्छ कि मलेसियामा देख्न सक्नुहुन्छ, यस्तो स्पिड हुन्छ, यति स्पिड हुन्छ, यति स्पिड हुन्छ। यहाँनिर कप्स बसिरहेको रहेछ, यहाँनिर कप्स बसेको छ, कप्स साथी बस्नु भएको छ। यता मेट्रोलको रेल माथि चाहिँ मेट्रोल झिक्ने बाटो हो। त्यो नभइदिएको भए सायद माथि चढेर मेट्रोल को स्टेसन देखाउने थिएँ, तर पनि कप साथी त्यहाँ हुनुहुन्छ, प्रहरी साथी त्यहाँ हुनुहुन्छ, अनि म तपाईँहरूलाई त्यो दृश्य देखाउन सकेन साथीहरू। भो नेक्स्ट भिडियोमा तपाईँहरूलाई मैले त्यो दृश्य देखाउने पक्कै पनि छु साथीहरू। अब म फाइनली अब हाम्रो रुमको नजिकै नजिकै आइपुगेको छु साथीहरू। यहाँदेखि थोरै उकालो लागेपछि म मेरो रुम जाने रोड क्रस गर्नेछु साथीहरू। यता हाम्रो छेउनेरको खोला चाहिँ के अरे हो, हाम्रो रुमको छेउनेर देखिरहने खोला हो साथीहरू। ल अब साथीहरू फाइनली हामी चाहिँ उकालो लाग्ने ठाउँको नजिक नजिक पुगेको छौँ साथीहरू। यस्तो स्पिड हुन्छ साथीहरू गाडी, तपाईँहरूले देख्न सक्नुहुन्छ। मलेसियामा कम्तीमा पनि स्पिड भनेको 90 देखि 100, 120, 130 सम्म हुन्छ। ल साथीहरू फाइनली म उकालो लागिसकेँ। अब उकालो बाटो भयो। अब म कहाँनिर रोड काट्छु भन्दाखेरि एकछिन यताको गाडीहरू र दुवै ठाउँको गाडीहरू जाममा नपर्दासम्म मैले रोड क्रस गर्न पाउने छैन साथीहरू। ल साथीहरू म फाइनली उकालो लागिरहेको छु, उकालो बाटो बितिरहेको छु, उकालो बाटो बित्दैछु साथीहरू। उतादेखि एउटा गाडी आयो, नभए पनि त खाली नै भएको थियो, यो लगभग खाली भइसकेको थियो, तर पनि उतादेखि एउटा गाडी आएर मलाई रोड क्रस गर्न दिएन साथीहरू। तलदेखि पनि आइसक्यो गाडीहरू, आइसक्यो। रोड क्रस खासमा हामीले गर्नु हुँदैन भन्ने मलाई लागिरहेको छ। तिनवटा आयो यार। ल साथीहरू फाइनली म चाहिँ रोड क्रस गर्नतिर लागेँ है साथीहरू। अब के गर्ने, अब रोड क्रस गर्ने बेलामा अलिकति स्पिड त हिँड्नै पर्यो। अलिकति स्पिड हिँडेर रोड क्रस गरिसकेर अब फाइनली हाम्रो रुम जाँदैछु साथीहरू। यस्तो यस्तो सजाएको हुन्छ घरहरूमा।
उकालो बाटो। ल फाइनली साथीहरू, म चाहिँ हाम्रो रुमको नजिकै आइपुगेको छु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यही नजिकैमा छ हाम्रो रुम। लगभग यहाँदेखि करिब 2 मिनट या 3 मिनट लाग्छ साथीहरू। आमा हो, कस्तो दामी फुल हो, हेर्नु न साथीहरू है, कति राम्रो फुल हो कि, कति राम्रो हो कि, कति कति राम्रो फ्लावर्स हो कि। यस्तो हेरौँ हेरौँ टिपेर लगाउँ लगाउँ जस्तो लाग्छ, तर पनि त्यहीँ मान्छे छ, कहिले कुट्ला कि भन्ने डर छ, त्यही भएर मैले टिपेन साथीहरू। अब त्यही माथि हो हाम्रो रुम। अब हाम्रो रुमको नजिकैमा आइपुगेको छु। अस्तिको भ्लग भिडियोमा तपाईँहरूलाई यहाँभित्र नेपाली साथीहरू नै बस्नुहुन्छ, उहाँहरूसँग बनाएको भिडियो पनि देखाएको थिएँ। यहाँ चाहिँ नेपाली साथीहरू सेक्रेटरीहरू बस्नुहुन्छ। यसको नजिकैमा चाहिँ हामी बस्छौँ साथीहरू। नरिवलको बोट हेर्नु न गाइजहरू यार, के हो कुरो, नरिवलको बोट त पुरै ज्याममै पो छ के हो कुरो। अब आज खासै उठै जान पाइएन, नत्र भने अलिकति घुमेर आउने भन्ने सोच थियो, अलिकति मिलेन। ल thank you so much everyone, यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। Okay, bye bye.